तपाईँले यो भिडियोलाई ओपन गरिसक्नु भएको छ भनेपछि तपाईँ पक्कै पनि बिजनेस इन्क्वायरीको बारेमा भिडियो हेर्दै हुनुहुन्छ। र तपाईँले आजको भिडियोमा म यस्ता 10वटा एकदम नाफामूलक बिजनेसको बारेमा बताउन गइरहेको छु, जुन बिजनेसबाट चाहिँ तपाईँले मासिक 1 लाखभन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई 1 लाखभन्दा कम लगानीमै त्यो बिजनेसहरू स्थापना गर्न सक्नुहुन्छ। र मैले सबै बिजनेसहरू 1 से 1 रहेका छन्, 10वटा मेन बिजनेसहरू मैले ल्याएको छु र तपाईँले अन्तिमका 3वटा बिजनेस यति नाफामूलक छन्, तपाईँले भिडियोलाई पुरा हेर्नुहोला। तपाईँले यो भिडियोबाट पक्कै पनि केही सिकेर जानुहुन्छ भन्ने आशा गरेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो पाउनका लागि बेल नोटिफिकेसनलाई पनि तपाईँले अन गर्नुहोला। र साथीहरू, मैले यो भिडियोमा चाहिँ तपाईँलाई सरसर्ती जानकारी मात्रै दिएको छु, एउटा 10वटा बिजनेसको एउटा प्लान दिएको छु, एउटा आइडिया दिएको छु। र तपाईँलाई यदि चाहिन्छ भने ती बिजनेसहरू सुरु गर्न चाहनुहुन्छ भने मेसिन कहाँ पाइन्छ, कसरी खरिद गर्न सक्नुहुन्छ, कति पर्छ मेसिनलाई लगायतका सम्पूर्ण कुराहरूको जानकारी दिएर म तपाईँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। कृपया तपाईँलाई बिजनेस मन परेमा कमेन्ट गर्न नभुल्नुहोला। ढिलो नगरिकन आउनुहोस्, आजका यी 10वटा एकदम प्रफिटेबल बिजनेसको बारेमा थाहा पाउनुहोस्। Number 1, mobile back cover business. साथीहरू, अहिलेको समयमा मोबाइल कसले बोक्दैन होला? एउटै मान्छेसँग पनि दुई तिनवटा मोबाइल हुन्छ भनिसकेपछि घरमा तिन चारवटा मोबाइल त भइहाल्छ। यस्तो अवस्थामा मोबाइल केस चाहिँ एकदमै धेरै बिक्री हुने एउटा बिजनेस बन्न सक्छ, जसको लागि चाहिँ तपाईँले सिम्पली एउटा प्रिन्टर किन्नुपर्ने हुन्छ र त्यसबाट तपाईँले ब्ल्याङ्क केसहरू किन्नुपर्ने हुन्छ र त्यसलाई प्रिन्ट गरेर मार्केटमा बेच्नुपर्ने हुन्छ। मानौँ कि तपाईँलाई ब्ल्याङ्क केस अथवा खाली एउटा जुन मोबाइलको ब्याक कभर चाहिँ 50 रुपियाँ पर्यो र तपाईँले त्यसलाई चाहिँ प्रिन्ट गरेर केस निकाल्नुभयो भने त्यसलाई तपाईँले 200मा त कम्तीमा बेच्न सक्नुहुन्छ। यदि तपाईँले 200मै बेच्नुभयो भने पनि तपाईँलाई एउटा केस बराबर 150 रुपियाँ नाफा हुन्छ। र तपाईँले बजारको कुनै पनि एउटा मोबाइल पसललाई 100वटा मात्र ब्याक कभर बेच्न सक्नुभयो भने तपाईँलाई कम्तीमा पनि 15,000 रुपियाँ नाफा हुन्छ। यसरी तपाईँले त्यो बजारमा त धेरै पसलहरू हुने भए, मोबाइल पसलहरू थुप्रै छन् अझै पनि, र त्यसरी तपाईँले त्यो बजारको 5वटा मोबाइल पसललाई 100-100वटा केस बेच्नुभयो भने तपाईँले 75,000 रुपियाँ चाहिँ नेट इन्कम गर्न सक्नुहुन्छ, आफ्नो फाइदा गर्न सक्नुहुन्छ। यसरी तपाईँले मोबाइल ब्याक कभर बिजनेसबाट लाखौँ आम्दानी गर्न सक्नुहुन्छ। ओके, नम्बर 2 मा रहेको छ बिस्कुट म्यानुफ्याक्चरिङ बिजनेस। यो बिजनेस पनि अत्यन्तै नाफामूलक बिजनेसमध्ये एउटा बिजनेस रहेको छ, किनकि नेपालीहरूले बिहान नास्ताको रूपमा पनि यसलाई प्रयोग गर्छन् र दिउँसो खाजाको रूपमा पनि प्रयोग गर्छन् र अन्य बेला पनि यसलाई फास्ट फुडको रूपमा जति बेला पनि यसलाई खान सकियो। सो तपाईँले बेकरी इन्डस्ट्रीलाई सञ्चालन गर्दा पनि भयो र बिस्कुट म्यानुफ्याक्चर गर्दा पनि भयो तपाईँले, जसका लागि तपाईँले सुरुमा आटाको जरुरत पर्दछ र एउटा बेकरी मेसिनको जरुरत पर्दछ। र यदि तपाईँले बिस्कुट प्रोडक्सन गरिसके पछाडि दिनमा तपाईँले विभिन्न पसल र विभिन्न मान्छेहरूलाई गएर दिनमा 1000वटा मात्रै तपाईँले बिस्कुटलाई बेच्न सक्नुभयो, 1000 भन्दा त बेसी नै बिकिहाल्छ बिस्कुट जस्तो कुरा होइन। विभिन्न पसल, धेरै पसलहरू छन्, किराना पसलहरू, अन्य पसलमा बेच्दाखेरि तपाईँले 1000वटा बेच्नुभयो र तपाईँले हरेकमा 10 रुपियाँ मात्रै नाफा राख्नुभयो भने तपाईँले जम्मा जम्मी दिनमा 10,000 इन्कम गर्न सक्नुहुन्छ। यसरी तपाईँले मासिक 3 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ कस्मेटिक सप बिजनेस। साथीहरू, तपाईँलाई थाहा छँदैछ कस्मेटिक सप बिजनेस एउटा बढी नाफा हुने बिजनेसमध्ये एउटा बिजनेस हो, जहाँनिर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा cosmetic items, health and beauty सम्बन्धी आइटम्सहरूलाई चाहिँ तपाईँले कलेक्सन गरेर एउटा सप खोल्नुपर्ने हुन्छ र त्यसलाई सेल गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छँदैछ महिलाहरू अलिक बढी मेकअप गर्न रुचाउँछन्। यसको फाइदा उठाउँदै हामीले यदि क्याम्पसको अगाडि अथवा अन्य भिडभाड ठाउँको अगाडि हामीले कस्मेटिक सप बिजनेस खोल्यौँ भने हामीले नभएको पनि दैनिक 5 देखि 6 हजार कमाउन सक्छौँ। यदि त्यसमा सामानको मूल्य 50% नै यदि पर्यो भने पनि हामीले दिनको 2,000 त सजिलै कमाउन सक्छौँ। यसरी हामीले मासिक 60,000 भन्दा बढी आम्दानी गर्न सक्छौँ कस्मेटिक सप बिजनेसबाट। जसका लागि तपाईँले त्यो कस्मेटिक आइटम्सहरूलाई किन्दाखेरि कि त तपाईँले भर्सक फ्याक्ट्रीबाट किन्नुहोला सकेसम्म भएसम्म, यदि भएन भने पनि कतै होलसेल अलिक सस्तो पाइने ठाउँबाट तपाईँले किन्ने प्रयास गर्नुहोला, जसले गर्दा तपाईँलाई बढी फाइदा होस्। त्यस्तै गरी नम्बर 4 मा रहेको छ जेरोक्स मेसिन बिजनेस, यानि कि फोटोकपी मेसिन बिजनेस। जहाँनिर चाहिँ तपाईँले चाहिँ एउटा फोटोकपी मेसिन किन्नुपर्ने हुन्छ र तपाईँले राख्नुपर्ने हुन्छ कुनै स्कुल, शैक्षिक संस्था, क्याम्पस अथवा अदालत या कुनै पनि त्यस्तो अलिकति बढी फोटोकपी गर्नुपर्ने ठाउँ अथवा कार्यालयको अगाडि, जसले गर्दा मान्छेहरूले धेरै फोटोकपी गरून्। जस्तो कि स्कुल क्याम्पसको अगाडि राख्नुभयो भने पनि तपाईँले धेरै साथीहरूले नोट कपी गर्नलाई अथवा विभिन्न डकुमेन्टहरू कपी गर्नलाई त्यहाँनिर लिएर आउँछन् र त्यहाँनिर पनि तपाईँलाई अत्यन्तै नाफा हुन्छ। त्यहाँनिर तपाईँले पेपर र मेसिन सुरुमा किन्नुपर्ने हुन्छ, त्यसमा लगानी गर्नुपर्ने हुन्छ र पछि तपाईँलाई चाहिँ एउटा पेपर बराबर तपाईँलाई 4 रुपियाँसम्म नाफा हुने गर्दछ। र यदि तपाईँले दिनमा 1000 प्रति मात्र फोटोकपी गर्नुभयो भने तपाईँले दिनमा 4000 रुपियाँ कमाउन सक्नुहुन्छ। यदि त्यसमा तपाईँको लगानी 1000 भयो भने तपाईँले दिनको 3000 कमाउन सक्नुहुन्छ। यसरी तपाईँले मासिक 90,000 भन्दा बढी कमाउन सक्नुहुन्छ।
त्यसैगरी नम्बर 5 मा रहेको छ आइसक्रिम सप बिजनेस। साथीहरू, यो बिजनेस पनि अत्यन्तै नाफामूलक बिजनेस मध्ये एउटा बिजनेस हो। गर्मीको समयमा त यो बिजनेसको कुरै नगरौँ, यो यति नाफामूलक हुन्छ यो भने जाडोको समयमा पनि यो बिजनेस उत्तिकै नाफामूलक हुन्छ। यो बिजनेसलाई भरसक तपाईँले कुनै पनि स्कुल अथवा कुनै पनि क्याम्पस अथवा कुनै पनि भिडभाड भएको क्षेत्रको वरिपरि तपाईँले सुरु गर्नुपर्ने हुन्छ र त्यसका लागि सिम्पली तपाईँलाई एउटा मेसिन चाहिन्छ, केही दुध र केही तपाईँलाई पिठो भएदेखि तपाईँले सजिलै आइसक्रिम बनाउन सक्नुहुन्छ र यसलाई तपाईँले विभिन्न पसलहरूमा पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ र तपाईँले डाइरेक्ट बेच्न पनि सक्नुहुन्छ। र कम्तीमा पनि तपाईँले आइसक्रिम प्रोडक्सन गरेर दिनमा 5 देखि 10 हजारसम्म कमाउन सक्नुहुन्छ यदि अन्त अन्त ठाउँ पनि बेच्न सक्नुभयो भने। त्यसबाट तपाईँको खर्च 5,000 मात्रै भयो भने पनि तपाईँलाई दिनमा 5,000 फाइदा हुन्छ। यसरी तपाईँले मासिक 1.5 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ। आइसक्रिम यो एकदमै कहिले घाटा नहुने एउटा राम्रो बिजनेस रहेको छ अहिलेको समयमा। त्यसै गरी नम्बर 6 मा रहेको छ नुडल्स म्यानुफ्याक्चरिङ बिजनेस। साथीहरू, यो बिजनेस पनि अत्यन्तै नाफामूलक र कहिल्यै घाटा नहुने खालको बिजनेसमध्ये एउटा बिजनेस रहेको छ, जसमा चाहिँ तपाईँले चाउचाउलाई उत्पादन गर्नुपर्ने हुन्छ। त्यसमा चाउचाउ साथसाथै तपाईँले थुक्पा र चाउमिन पनि तपाईँले उत्पादन गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँले डबल होइन, ट्रिपल होइन, चौबल चाहिँ तपाईँले नाफा कमाउन सक्नुहुन्छ छोटो समयमा नै। किनभने चाउचाउले तपाईँले फास्टफुडको रूपमा पकाएर पनि खान सकियो, त्यत्तिकै पनि खान सकियो, बिहान नास्ताको रूपमा पनि खान सकियो, बच्चा बच्चीहरूले पनि खान सके। सो चाउचाउ चाहिँ अत्यन्तै नाफामूलक बिजनेसमध्ये एउटा बिजनेस रहेको छ। यसलाई चाहिँ तपाईँले कुनै पनि ठाउँमा प्रोडक्सन गरेर तपाईँ यसलाई विभिन्न बजारहरूमा बेच्न सक्नुभयो, विभिन्न पसलहरूमा बेच्न सक्नुभयो। सो यो चाहिँ अत्यन्तै नाफामूलक बिजनेसमध्ये एउटा बिजनेस रहेको मानिन्छ। यसलाई तपाईँले कम लगानीमा पनि सुरु गरेर तपाईँले महिनाको लाखौँ आम्दानी गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 7 मा रहेको छ bike and car washing business। साथीहरू, जसरी अहिले प्रत्येक मान्छेसँग एउटा मोबाइल रहेको छ, त्यसरी नै हरेक घरको हरेक मान्छेसँग सवारी साधन यानि कि बाइक अथवा कार हुन थालेको छ। यस्तो अवस्थामा यदि तपाईँले हाइवेको छेउमा अथवा कतै एउटा सेन्टर पारेर एउटा bike and car washing business सुरु गर्नुभयो भने तपाईँले यो अत्यन्तै नाफामूलक बिजनेस हुन जान्छ। किनभने मानिसहरूले आफ्नो सवारी साधनलाई अलिकति राम्रो सफा देखाउन चाहन्छन्, जसको लागि उनीहरूसँग टाइम हुँदैन। यदि तपाईँले एउटा मेसिन किन्नुभयो र यिनीहरूलाई वास गरिदिनु भयो भने तपाईँले त्यहाँबाट छिट्टै सजिलै इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँले हाइवेमा यो पसल खोलेर कारलाई 100 रुपियाँमा धुनुभयो र बाइकलाई 50 रुपियाँमा धुनुभयो र यदि तपाईँले दिनमा 50वटा कार धुनुभयो भने तपाईँले 5000 रुपियाँ कमाउनुहुन्छ र यदि तपाईँले 20वटा मात्रै बाइक मात्रै धुन सक्नुभयो भने तपाईँले कम्तीमा 1000 रुपियाँ कमाउनुहुन्छ र सरदर यसरी हेर्दा तपाईँले दिनको 6000 कमाउन सक्नुहुन्छ एक दिनमा। र त्यसमा तपाईँको 50% तपाईँको लगानी नै भयो भने पनि दिनमा 3000 कमाउन सक्नुहुन्छ। यसरी हेर्ने हो भने तपाईँले महिनाको 1 लाखभन्दा बढी चाहिँ सजिलै कमाउन सक्नुहुन्छ यो बिजनेसमा। जसका लागि तपाईँले एउटा मेसिन किन्नुपर्ने हुन्छ र तपाईँले केही पानीको स्रोत जुटाउनु पर्ने हुन्छ र पानीलाई तपाईँले रियुज पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट लाखौँ फाइदा गर्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 8 मा रहेको छ सिगरेट म्यानुफ्याक्चरिङ बिजनेस। साथीहरू, चुरोटको मूल्य जतिसुकै किन नबढोस् तर मान्छेहरू यसलाई खान छोड्दैनन् भन्ने कुरा त विगतका 2-3 वर्षले हामीले देखाइसकेको छ। अब यसको फाइदा उठाउँदै हामीले यहाँनिर सिगरेट म्यानुफ्याक्चर गर्ने हो भने हामीलाई यहाँनिर लाखौँ फाइदा हुन सक्छ। यसका लागि हामीले कम लगानीमा पनि सानो बिजनेस सुरु गर्न सक्छौँ। जसका लागि हामीले सुरुमा पेपर किन्नुपर्ने हुन्छ र सुर्ती किन्नुपर्ने हुन्छ र एउटा फिल्टर किनेर हामीले सजिलैसँग सिगरेट म्यानुफ्याक्चर गर्न सक्छौँ र बजारमा लगेर बेच्न सक्छौँ। साथीहरू, चुरोट उत्पादन गर्ने व्यवसाय एउटा यस्तो व्यवसाय हो जसले चाहिँ तपाईँलाई सडकबाट रातारात करोडपति बनाउन सक्छ। जसका लागि चाहिँ तपाईँले चुरोट उत्पादन गरेर विभिन्न पसल, विभिन्न किराना पसल, विभिन्न घुम्ती पसल अथवा विभिन्न ठाउँमा गएर तपाईँले चुरोट बेच्नुपर्ने हुन्छ। यदि तपाईँले दिनको 200 बट्टा मात्रै बेच्नुभयो र एउटा बट्टालाई 100 रुपियाँ भन्नुभयो भने तपाईँले 20,000को चुरोट बेच्नुहुन्छ एक दिनमा र त्यसमा तपाईँको 80% लगानी हो र 20% मात्रै नाफा राख्नुभयो भने दिनमा 4,000 तपाईँले खुद कमाइ गर्न सक्नुहुन्छ। सिम्पली 200 बट्टा मात्रै त जाँदैन, अब तपाईँको चुरोट त 200 भन्दा बढी बिक्छ र तपाईँको कम्तीमा 4,000 दिनको नाफा मात्रै भयो भने पनि तपाईँले महिनामा चाहिँ 1 लाखभन्दा बढी सजिलै कमाउन सक्नुहुन्छ चुरोटको व्यवसायबाट। यसरी चुरोट उत्पादन व्यवसाय यानि कि सिगरेट म्यानुफ्याक्चरिङ बिजनेस चाहिँ अत्यन्तै नाफामूलक बिजनेसमध्ये एउटा बिजनेस मानिन्छ। साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लागिरहेको छ, मन परेको छ भने कृपया एक लाइक गर्नुहोला र तल कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई ग्रुपमा पनि सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्नुहोला। अब लागौँ अन्य बिजनेसतर्फ। त्यसै गरी नम्बर 9 मा रहेको छ सोप म्यानुफ्याक्चरिङ बिजनेस यानि कि साबुन उत्पादन कम्पनी। यदि तपाईँले घरमै बसेर यो कम्पनीलाई स्टार्ट गर्नुभयो भने तपाईँले छोटो समयमा नै धेरैभन्दा धेरै आम्दानी गर्न सक्नुहुन्छ। जसका लागि तपाईँले केही कच्चा पदार्थहरू जम्मा गरेर यसलाई सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँले साबुन उत्पादन गर्न थाल्नुभयो भने तपाईँले कहिले पनि घाटा हुने छैन। बजारमा साबुनको माग जहिले पनि रहिरहनेछ, यो कहिले पनि घट्दैन। साबुन उत्पादन गरेर यदि तपाईँले बेच्नुभयो भने तपाईँले दिनमा कम्तीमा पनि 8 देखि 10 हजार रुपियाँ सजिलै फाइदा हुन्छ। यसरी तपाईँ मासिक 3 लाखभन्दा बढी चाहिँ साबुन उत्पादनबाट सजिलै कमाउन सक्नुहुन्छ। त्यसै गरी नम्बर 10 मा यानि कि लास्ट बिजनेस रहेको छ Beer shop business. साथीहरू, यो बिजनेस चाहिँ अत्यन्तै नाफामूलक बिजनेसमध्ये एउटा बिजनेस मानिन्छ। यहाँनिर तपाईँले 5 गुणा फाइदा कमाउन सक्नुहुन्छ बियर सप खोलेर। यदि तपाईँले कुनै पनि बियर फ्याक्ट्रीबाट बियरहरू ल्याएर चाहिँ तपाईँले यसलाई सपको रूपमा डेभलप गर्नुभयो र यसलाई बेच्नुभयो भने तपाईँले धेरैभन्दा धेरै मुनाफा कमाउन सक्नुहुन्छ। किनकि आजकलका हरेक मान्छेहरू अक्सरले तिनीहरू बियर खाने गर्छन्। बेलुका विभिन्न अफिस कार्यालयहरूका मान्छेले पनि बियर खाएर यसो रमाइलो गर्ने हुन्छ। विभिन्न पार्टी हुँदा पनि बियर जान्छ। त्यसैले बियरबाट तपाईँलाई कहिले पनि घाटा हुँदैन। सो यो बियर बिजनेस एकदमै राम्रो बिजनेस, बियर सपिङ बिजनेस चाहिँ अहिलेको समयमा एकदम राम्रो बिजनेस हुनसक्छ। जसको लागि सुरुमा तपाईँले केही लगानी गरेर बियरहरूलाई, विभिन्न ब्रान्डका बियरहरूलाई किनेर राख्नुपर्ने हुन्छ र त्यसलाई भरसक सस्तै मूल्यमा बेच्नुहोला अन्य दोकानको भन्दा, जसले गर्दा तपाईँको दोकानमा सुरुमा अलिकति भिड आओस् र अलिकति ग्राहक बढ्न थालिसकेपछि तपाईँले नर्मल मूल्यमा त्यसलाई बेचेर चाहिँ धेरैभन्दा धेरै नाफा छोटो समयमा कमाउन सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ चमत्कारिक फाइदा पाउन सक्नुहुन्छ यदि यसलाई कन्टिन्यू गर्दै जानुभयो भने। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै खालको बिजनेस सम्बन्धी भिडियोजहरू हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गर्नुहोस् ताकि मैले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई पुगोस्। आजको भिडियोमा यति नै। हस्त, thank you.